सिन्धुलीको फिक्कल गाउँपालिकामा लौठ सल्लाको व्यवसायिक खेती सुरु गरिएको छ। क्यान्सर रोगको औषधि बनाउनका लागि प्रयोग गरिने लौठ सल्लाको खेती सिन्धुलीको महाभारत क्षेत्रमा पर्ने फिक्कल गाउँपालिका 1 महादेव डाँडामा सुरु गरिएको हो। जिल्ला वन कार्यालय सिन्धुलीको आर्थिक तथा प्राविधिक सहयोग, नेपाल वन पैदावार उद्योग व्यवसायी संघ सिन्धुलीको संयोजनमा 3800 लौठ सल्लाका बिरुवा रोपिएको छ। फिक्कल गाउँपालिका वडा नम्बर 1 माझखर्कमा रहेको साङ्ली तीनचम्के सामुदायिक वन उपभोक्ता समितिमा वृक्षारोपण कार्यक्रममा सम्बोधन गर्दै सिन्धुली क्षेत्र नम्बर 1 ख का प्रदेश सांसद प्रदीप कटुवालले महादेव डाँडा जडीबुटीको खाने क्षेत्र रहेकाले यसको संरक्षण गर्न सबैले ध्यान दिनुपर्ने बताउनुभयो। यस क्षेत्रमा मात्र करिब 40 प्रकारका जडीबुटी पाइने भएकाले यसको संरक्षणको लागि आफूले प्रदेश सरकार समक्ष जडीबुटी खेती र प्रशोधन उद्योगको प्रस्ताव गरेको समेत बताउनुभयो। अब कुनै पनि कृषकले उत्पादन गरेको जडीबुटी वा अन्य उत्पादन खेर जान नदिने गरी सरकारले काम अगाडि बढाउने विश्वास दिलाउँदै क्यान्सरको औषधि बनाउन प्रयोग गरिने लौठ सल्लाको खेती राम्रो भएकाले जाँगर चलाइदिन आग्रह गर्नुभयो।
सरकारले नै रोप्नको लागि जनतालाई प्रायोरिटी दिने अनि जनताले त्यो कलेक्सन गरेर थोक रूपमा चाहिँ लाखौँ लाख रुपियाँको व्यापार गर्ने भनेपछि हामी भन्छौँ तपाईँहरूले अब जाँगर चलाइदिनुहोस् आफ्नो ठाउँमा, आफ्नो करेसामा।
यस्तै फिक्कल गाउँपालिकाका उपाध्यक्ष पार्वती सुनुवारले गाउँपालिकाले वन, पर्यटन र जडीबुटी समृद्धिको आधार मानेर नीति तथा कार्यक्रम तय गरेको बताउनुभयो।
यो एकदमै राम्रो कामको थलानी गरिरहेका छौँ र यहाँ यत्तिकै हामी जडीबुटीको खानी थियौँ र पनि अब यहाँ यसलाई चाहिँ हामीले हाम्रो जीवनसँग जोडेर, हाम्रो समृद्धिसँग जोडेर लान लागिरहेका छौँ। र अहिले हामीले हाम्रो गाउँपालिकाले गत सालमै नीति कार्यक्रम प्रस्तुत गर्ने क्रममा विद्यालय, बाटो, बिजुली, फिकलको पूर्वाधार, कृषि, वन र पर्यटन चाहिँ जडीबुटी वन पर्यटन चाहिँ हाम्रो समृद्धिको मूल आधार भनेर एउटा नारा पनि तय गरिरहेको छ र यिनै नारालाई आधार मानेर हामीले नीति कार्यक्रमहरू बनाउनेछौँ, बनाइरहेका छौँ। र यो वन र पर्यटन सँगसँगै हामीले यो जडीबुटीलाई पनि प्रोत्साहन गरेर जडीबुटीको खानीलाई चाहिँ हामीले विशेष गरेर यहाँ जडीबुटीसँग जोडिने साथीहरूलाई चाहिँ उत्साहित गरेर हामीले उद्यमीको रूपमा यहाँहरूलाई चाहिँ विकास गरेर लाने हाम्रो गाउँपालिकाले त्यो नीति चाहिँ अवलम्बन गर्ने को लागि चाहिँ हामीले तय गरिरहेका छौँ। र यो 5000 मात्र होइन, अब हाम्रो यो नाङ्गो डाँडा पाखामा सबै ठाउँमा चाहिँ कति हजारले पुग्छ, सबैले रोप्नु पर्यो। हाम्रो आफ्नो सामुदायिक वन चाहिँ कसैले पनि खाली राख्नु भएन।
वृक्षारोपण कार्यक्रममा सम्बोधन गर्नुहुँदै सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुलीका अध्यक्ष हितलाल श्रेष्ठले बिरुवा बचाउन सफल भएमा अर्को वर्ष अनुगमन गरेर प्रतिबोट 1000 पुरस्कार दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अनुगमन गरेर एक झाङ बराबरको रोडसँग सल्लाह यो बिरुवा बचाए बापत एक झाङ बराबरको 1000 रुपियाँ तपाईँहरूलाई पुरस्कार हामीले सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ सिन्धुलीले यहाँहरूलाई उपहार दिने प्रतिबद्धता।
जिल्ला वन कार्यालयसँगको छलफलपछि सिन्धुली जिल्लामा सम्भावित जडीबुटीको खेती विस्तार गर्न नेपाल वन पैदावार उद्योग व्यवसाय संघ सिन्धुलीले नयाँ अभियान सुरु गरेको अध्यक्ष सुन्दर तामाङले बताउनुभयो। वन पैदावार व्यवसायी संघले काठ काट्ने मात्र नभई वन संरक्षण गर्ने निकाय भएको भन्दै लौठ सल्लाहको सम्भाव्यता अध्ययन गरेको बताउनुभयो।
हामीले जिल्ला वन कार्यालयसँग एउटा चाहिँ कोअर्डिनेसन गऱ्यौँ, छलफल गऱ्यौँ र छलफल गर्ने सन्दर्भमा तपाईँहरू जडीबुटीतिर पनि लाग्नुहोस् भन्ने कुरा भएपछि हामीले ल ठिकै छ नि त, जडीबुटीतिर लाग्छौँ, हामी अनुसन्धान गरौँ त के गर्दा हुन्छ, तपाईँहरूलाई के लाग्छ भन्दाखेरि ल त्यसो भए क्यान्सरको दबाई हुन्छ लोट सल्लाह। त्यो लोट सल्लाहको भूगोल चाहिँ यो फिक्कल, गोलुन्जर, त्यसपछि आएर चाहिँ नि उता घ्याङलेकको साइडमा हुन्छ।
साङ्ली तीनचम्के सामुदायिक वन क्षेत्रभित्र रोपिएको लौठसल्लाको बिरुवा स्थानीय स्तरमा नै 150 रुपियाँको दरमा खरिद बिक्री हुने गरेको छ। जिल्लाको महाभारत क्षेत्रका प्राय सबै स्थानमा यसको खेती गर्न सकिने वन विज्ञहरू बताउँछन्। लौठसल्ला क्यान्सर, अल्सर, ग्यास्ट्रिक लगायतका रोगका बिरामीहरूका लागि पनि प्रयोग गर्न सकिने विज्ञहरूको भनाइ छ। बिट्स अनलाइन टिभीका लागि नवीन अधिकारी, सिन्धुली।